हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। आज पनि फेरि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म नानीहरूलाई पुर्याउन भोजपुर जाँदैछु। नानीहरू चाहिँ हिजो अस्ति आएको थियो र आज चाहिँ पुर्याउनु लाँदैछु। एक्लै पठाउनु भनेको हाम्रो सानो गाडीले मात्छ अनि त्यही भएर म चाहिँ आज पुर्याउनु जाँदैछु, पुर्याइराख्नु भन्दैछ। र अब नानीहरू ठिक्क परिसक्यो, अब हामीले जानलाई ठिक्क पऱ्यौँ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। भोजपुरमा छ
हाम्रो नानीहरू चाहिँ आज भोजपुर फर्किँदैछ। स्कुल छुट्टी थियो केही दिन है, छुट्टी भएर।
केही बिर्सेन कि? एन्डुले फोन लगायो होइन?
सानो मेरो तिमी व्हाइट कलरको जुत्ता लगा न मेरो, त्यो पनि राम्रो छ त।
ल सबै तयारी पनि होइन सामानहरू।
केही छुटेन एन्डुमा?
ल
ल लु हिँड,
मोबाइल चार्जर हालिसकेको
लु राम्रोसँग जानु है।
लगाइसक्यो।
मोबाइल लग्यो हेर्नुमाको, चार्जर पनि बोक्यो,
मैले। हजुर हजुर,
टोपी त लाउनु पर्छ भाइको।
हुन्छ होला।
यहाँ मम्मी यहाँ भएको खोइ सामानहरू
के थियो?
त्यो चिप्स लगायो ए।
यहाँ छ मेरोमा।
ल लु जाऊ है, लु सानो लु जाऊ राम्ररी।
छैन केही पनि यहाँ।
ल ल नै हेर्नु मैले।
बाई बाई बाबा।
ल बाई बाई,
बाई बाई।
लु हिँड नानी हो।
ल बाई बाई।
मम्मी आज टुसारो झरेर मम्मी
हजुर झरेन। लु गएको है हामी
ल
मम्मी किबी
चाहिँ जाँदैछु।
किबी त पाकेको छैन,
ए पाकेको छैन कि कहाँ चाहिँ लाने?
काँचो लाने पाक्दाखेरि
यो त झडप्पै हो त।
त्यो फुर्छ होला है
त म बुढी हुन्छु।
गरौँले हेर्नुमाको झोलाउला अन्त
त्यहाँ लाउँदैछ ल।
मेरो ब्याग त झन् गरौँ छ।
किबी काँचो पाकेन, त्यही भएर लगिदिँदैछु नानीहरूलाई।
नि। ल जाऊ जाऊ, हिँड्दै गर, हिँड्दै हिँड्नुमा होइन।
लु हिँड, लु हिँड,
ल जाऊ, ल हिँड न, हिँड न तिमी।
लु हिँड, हिँड, लु
मम्मीले भेटिनै हाल्छ एकैछिन।
लु हिँड।
तर अब त छिटो हिँड्दैछ, हामीभन्दा पनि हिँड्नु त छिटो हिँड्दो रहेछ हौ।
ऊ किट्टीले पनि पछायो है।
Kitty bye bye.
आइज किटी, ल ल ल लु जाऊ, लु लु हुन्छ,
लु गएको है।
Bye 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 cat.
ल राम्रोसँग जानु। आजै फर्किन्छौ कि?
हामी चाहिँ लाग्यौँ भोजपुर। भोजपुर चाहिँ आज विशेष गरी चाहिँ हाम्रो एन्नुमालाई फुली कमाइदिनु अरे, कमाइदिनु भनेर हिजो यसको खुत्रुकीहरू पनि फुटाइरहेछ। अलिक बिस्तारै कमाइदिन्छु मैले एक दुई दिनपछि भनेको, मान्दै मानेन। लु म त भोलि नै लाउने हो फुली भनौँ नि, त्यही भएर उसको खुत्रुकीहरू फुटाएर पैसा हिँडाउँदैछ होइन एन्नुमाले।
हजुर
र आज फुली पनि कमाइदिनु पर्यो।
मेरो अनि बजार
टाइम कति लाग्छ, टाइम भएछ भने म आजै फर्किन्छु, टाइम भएन छ भने भोलि सकभर आजै फर्किन्छु म यहाँ। अब एक्लै।
मम्मी टुसारो
टुसारो झऱ्यो नि, यी टुसारो हिउँ जतिकै छ नि त नि। ए एन्नुमाले नाकमा टुसारो पनि लगाएन, तर पाकेको छैन नि यो अस्ति छेडिदिएको भर्खरै।
छु कति आज मेरो हात चिलाउँदैछ।
के भएर?
हो कसैलाई कुट्ने दिन आएको छ होला के।
घोप्टो पा लड्छ है, अलिक बिस्तारै हिँड हेरेर।
मम्मी
तिरिरी कुद्दैछ दुईजना।
मम्मी म गुनिउ चोलामा, मेरो गुनिउ चोला भयो भने म गुनिउ चोलाको पैसाले कानमा फेरि कुण्डल थप्छु है।
ल ल हाम्रो एन्नुमा त सोख त कुण्डल लाउने अरे। ल
अनि सान्चोको पैसा चाहिँ के गर्नु म? सान्चोको पैसा पनि थप्नु कि?
ल ल थप्नु थप्नु।
ल ओके।
फेरि कुण्डल पनि थप्ने भन्दैछ एन्नुमालाई।
यस्तोमा पनि लगाऊ, हेरेर
अलिक पछि थपिदिउँला एन्नुमालाई है, सुन्यौ?
हेरेर यस्तोमा पनि लगाऊ।
अलिक बिस्तारै थपिदिउँला न।
गुनिउ चोलाको पैसाले चाहिँ के गर्ने त? गुनिउ चोलाको पैसाले चाहिँ
झोलाको पैसाले सेभ गरेर राख्नु पर्यो नि,
के यस्तो गर न
पढ्नु परेन पछि पढ्नलाई खर्च लाग्छ, अनि पढाइमा खर्च गर्नु पर्यो नि त, सेभ गरेर राख्नु पर्यो। अहिले चाहिँ हामी घरको खोला आइपुग्यौँ। आऊ है नानीहरू, छिटो आएकै छैनौ क्या? आऊ, खेल्दैछ तिमीहरू, अहिले गाडीले छोड्नुहुन्छ, छिटो आऊ। हामी चाहिँ सन्ध्याको घरमा आइपुग्यौँ। आमामा यिनीहरू हिँड्दैन त हिँड्दैन, हिँड्छ त फेरि ड्याङ ड्याङ गर्दै हिँड्छ, लड्छ कि भन्ने ल। सन्ध्या सक्यो आमा? सन्ध्या सक्यो?
सकेको पर्खिँदैछ।
ए सन्ध्या
ल ल ल तेरो
गरौँ रहेछ मेरो झोला त।
निस्क्यो।
झर्ला है।
के लगाएर गरौँ भयो?
हिँड्नु त पुऱ्याउनु।
केही न केही उन छुप्लो म काटो बोडा
म चाहिँ किन जानु?
ए बोरा पठाइदिनु भएको?
म त बोक्नै सक्दिनँ।
उन छुप्लो अँ हान्ने बिहानभरि
किन जानु म चाहिँ?
ए
उठेर केलार।
यहाँ गरौँ न गरौँ छ।
होइन, त्यति बोक्नु सक्दैनौ, बस्नु है आमा गएको।
ल ल ल ल पुरै त्यहाँ पुऱ्याइदिइराख।
तिम्रो बोल्नु पनि चाहिन्छ।
म उतै जान्छु आमा।
ल ल बाई है।
ल ल ल।
ल बाई। किन घर नलिएको नि सन्ध्या? पर्दैन त अनि म के गर्नु?
के
प्लास्टिकमा ल्याउनु पर्दैन।
के चाहिँ होइन, यो त सानो सानो नानीले पो खेलाउँछ त यहाँ।
ल बस्नु है। पिसारीहरू मैले खेल्नु पाइनँ।
अनि त्यसमा के खेलाउने त?
पुगेपछि फोन गर्छु।
ल लु हिँड, लु हिँड। ल आउँदैछ है तिनजना, सन्ध्या, एन्नुमा, सानो।
मम्मीको फोन गर्नु पर्छ नि।
लु हिँड।
तिम्रो
हजुर,
तपाईँको नम्बरको लास्टको नम्बर कति हो?
लास्टको नम्बर,
लास्टको 98 98 18।
लास्टको त 94 होला, एउटा छ 94।
तातो भयो। अब गयो हामी सबै कोठा सफा गर्नु।
फोनको लक फेऱ्यो अरे सन्ध्याले, फोनको लक फेऱ्यो अरे।
हजुर हजुर।
ए यहाँ पहिला चाहिँ के थियो?
एम के एम भन्दै पहिला यस्तो यस्तोवाला ए होइन, अनि त्यसपछि सन्ध्या 1 2 3 4 5 6 7 8 त्यही।
लु हामी चाहिँ रोडमा झऱ्यौँ है अब। अब यहाँबाट यहाँ परदेखि गाडी चढेर जाने। हामी चाहिँ रोडमा झरिसकेँ, गाडी आएको छैन रहेछ। अन्त गाडीले छोडिसक्यो होला भनेर नानीहरू कुदाउँदै लिएको,
आएको छैन गाडी चाहिँ।
खै गाडी आइपुगेको छैन रहेछ। ल आऊ आऊ,
मम्मी
हामी गाडी चढ्ने ठाउँ चाहिँ उयो यहाँ हो। गाडी, ए गाडी पनि आउँदै रहेछ। लु छिटो आऊ है, गाडी आइपुग्यो, गाडी आइपुग्नु भयो। अन्त त्यही दाजु आइपुग्नु भएछ। लु छिटो आऊ छिटो, बाटो हिलो पनि। लु आज हामी पो ढिलो भयौँ भनेको त दाजुहरू पनि ढिलो। छिटो आऊ छिटो, मेरो सल भुइँमा झर, के गरेको? लु छिटो आऊ।
आउनु नमिल्ने रहेछ।
आज चाहिँ ए दाजुले चाहिँ पर्खिनु भएछ यहाँ हाम्रो छोरीहरूलाई, नातिनीहरूले। कता हामी अट्छौँ होला यहाँ? उसले चाहिँ अगाडि प्लास्टिक दिनुपर्छ अनि मात्रै गाडीमा चढ्छ। ल आऊ ल आऊ, ऊ हेर न, ल ल ल आऊ न, पसिहालौँ न, पसिहालेपछि केही पनि हुँदैन। लु पस पस पसिहाल, पसी गएपछि केही पनि हुँदैन।
पस कान्छा, के हुँदैन तेरो, के झर।
ऊ टिसु झरो। लु हामी चाहिँ अब गाडीमा चढिसक्यौँ। हाम्रो सानो गाडी देख्नु हुँदैन, अघि नै गाडीले मात्छ होइन नि, मात्ने त होइन होला को यसले, गाडी देख्नै हुँदैन।
छजना 10 11। होइन, म पनि त्यस्तै हुन्छ। उता झन् तल
अनि यहीँ पुरा लोड पुगेको, अनि अब कता अब पाँचजना त कता लाउनु?
काखमा बसेर जानु। सेती।
खुट्टा फ्यान नै
एन्डमा चाहिँ काखमा मजाले
अट्दैन त।
कता सजिलो हुन्छ त्यता बस्दा हुन्छ। ऊ विजय दाईकोमा बस्दा पनि हुन्छ, विजय दाई पनि
आइया यो विजयले राख्दै।
यतै जानुपर्ने भौ नत्र।
यहाँबाट चाहिँ हाम्रो फुपू पनि जानुहुने रहेछ, अरुण भाइ पनि यहाँ हुनुहुँदो रहेछ।
त्यहाँ जाउँ ल।
हस् ल फुपू
लागेर राख्नु कोठाला कोठामा। घरमा गएर अब सम्झिनु। मान सिन्डोङ होला उनका बर्थडे पर्छ नि दिशा मान टुक्क होला अब।
बच्चा बच्चीहरू छ भने त जोगाउनु खोज्छु को, आफै डराउन म डर भइजान्छु। अरूलाई जोगाउने हुँदा आफ्नै जिउ के कस्तो डराउन डर।
अल्गो मान्छे पछाडि पर मोटे चाहिँ नि ठोकिँदैछ माथि।
अर्को आमाले मर्नु हुँदैछ।
चाहिँ अब मेन रोड झऱ्यौँ।
अस्ति मेरो हड्याङ नै यो 7 दिन त मेरो ढाडै चलाउनु भएन सर्किएर त्यो।
अब चाहिँ पिच रोडमा आइपुग्यो है सडकमा।
किनभने
एक्कासी एकचोटि पो पसिगयो नि त।
गर्दै थियो।
बेटा तेरो ढिला अलिक चेतना हौ।
ल अब झरौँ हामी यहाँबाट।
गेन।
माइली पनि झर्नु ने
हजुर।
हजुर।
के उता झर घुम्नु ने?
घाउ छ नि।
माथि सामान छ तपाईँहरूको? छैन है?
छ दाजु हाम्रो झोलाहरू।
झोलाहरू छ है।
हजुर
ए के छौ मरे
हामी चाहिँ झरिसक्यौँ गाडीबाट। गाडी त हुन्छ। ल हिँड। कता गएको उता?
एकचोटि हेर्छु नि।
के स्कुल हेर्ने? ए लु हेर, भाइ चाहिँ यहाँ माथि रहेछ त। लु सानो त सिसी गयो। हामी चाहिँ उकालो लाग्यौँ अब। आज चाहिँ हामी यहाँ तल झऱ्यौँ नि, कृतिका फर्म छेउमा झऱ्यौँ, त्यहाँबाट उकालो जाँदैछौँ। हाम्रो फुपू चाहिँ देउरालीबाटै झर्नुभयो, उहाँ त्यतै साथीहरू आउँछ भन्नुभयो, त्यतै झर्नुभयो।
खोइ तिम्रो ऊ ले चप्पल ल्यायो हेर्नु, चप्पल।
हामी चाहिँ 3-4 जना उँभो जाँदैछौँ।
मम्मी उहाँ बोजू त उहाँ पनि हाम्रो त्यो चुला उको बेला पनि आउनुभएको थियो नि।
हामी चाहिँ आइपुग्यौँ अब।
झन् मेरो ब्यागमा झुन्डेर मेरो चाहिँ काख दुखिसक्यो।
लु हिँड बिस्तारै। हजुर हजुर दिदी, हामी आइपुग्यौँ भर्खरै।
लिएर अहिले खुट्टै पो लान्छ। के नलाइकन आयो भने त खुट्टै पो लान्छ।
भारी ल्याएको छ नि यता यता झोला, यता यता झोलाले।
यी छोर झोला यी। अब मैले फुली लाउने।
ए दिदी त रक्सी पार्दै हुनुहुँदो रहेछ।
अब फुली लाउने?
आमामा दिदीले त रक्सी कति धेरै पार्नु हुँदैछ,
रक्सी यहाँ पार्नु पर्ने,
कता लानु हुने कि?
एकछिन ल सन्ध्या यता हेर।
यहाँ परतिर लानुपर्ने।
खाना अब नानीहरू पर्यो। यो चाहिँ दही के भनेको दही रहेछ। दिदीले चाहिँ तरकारी पकाउनु भयो, फुलकोपी र आलु र यहाँ दाल। देमा पनि खानु भएको छैन छ?
मेरो म्याम
लगेर हिँड्नु।
अझ त म्याम
दिदी कतिखेर खानु? एकछिन तपाईँ काम गर्नुहुँदैछ? ल लु खाऊ नानीहरू।
बिजु रोजेतिर मलाई कस्तो कस्तो भयो।
माम खाऊ पक्का कप ढोका भन्दैछ सानो। बिहान खाजा नखाएको नि त नि, दाल लगै खानु के छ। माम खाने सानो वाले सबैले।
मैले काटेर छोटो भएछ नि त।
ल के के को को खाने
अन्त
माग्नु है। मेरो पनि माम ल्याइसकेको छु, अब माम खाने हो। के के खाने हो नानीहरू?
अन्त केही पनि नखाने।
तलबाट निकालेको रहेछ नि त, मुनिबाट
भर्खरै निकाल्नु हुँदैछ, भर्खरै ढुङ्गाहरू हाल्नु हुँदैछ।
रहेछ को अन्त कस्तो हुँदैछ?
को को
जितन दादा पनि त्यहीँ होला नि त, कि मामासँग
त्यहाँ हुन्छ।
सको होला नि पो भतिजा।
छोडेर जानुभएको थियो होला फोन। अनि
हामी कुन कुरा भन्दैछु, म कुन कुरा
मिठै पठाइदिनु नि, एकछिन पुल्लुकै डल्लै गरी दाजु।
खरा रक्सी फेरि खानु दिनु हुँदैन नि।
म पठाइदिन्छु। हामी चाहिँ अहिले खाना पनि खाइसक्यौँ र अब हामी चाहिँ माथिल्लो बजार जाँदैछौँ। माथिल्लो बजार चाहिँ हेर्नु मलाई फुली कमाइदिनु भनेर जाँदैछु। कतिको आउँछ उसको खुत्रुके फुटाएर पैसा लिएर आएको छ 4000, कति आउँछ त्यसको किनेर ल्याइदिनु। लु दिदी हामी गएको है माथिल्लो बजार। ल हाम्रो दिदी चाहिँ बस्दै हुनुहुन्छ। ल आऊ है, हाम्रो ममिता छोरी पनि आइपुग्नु भएको छ अहिले। अब हामी जान्छौँ मासतिर डुल्नलाई। नानीहरू चाहिँ यहाँ हिँड्दैछ, सन्ध्या र एन्नुमा अँगालो मारी मारी हिँड्दैछ।
ल ल, म फोन यहाँ गर्नेमा छु,
फोनमा व्यस्त नि त ममिता छोरी
बिजी छु नि म लास्टै।
बिजी। नानीहरू चाहिँ माथि पुगिसक्यो, हामी चाहिँ निस्क्यौँ यहाँ माथि। ढल गनायो नि यहाँ।
बसेर पनि त पुग्दैन होला नि त।
एन्नुमा र सानोमा चाहिँ परा के अरे सन्ध्या र एन्नुमा चाहिँ परा पुग्यो। भिड रहेछ के हो यहाँ त? यहाँ हेर्नु मलाई एउटा फुली हेरिदिनु भनेर। लु हिँड। हामी आयौँ है यहाँ। हाम्रो नानीलाई एउटा फुली हेरिदिनु भनेर।
हजुर हेर्नु रे, हेर्नु न।
फुली एउटा। हजुर कति कतिको छ फुली नि?
फुली छन् हामीसँग 2500देखि माथि लिएर 17,000 18,000।
हेरौँ त, निकालिदिनु।
मेरो त मुटु काम हौ।
अनि फेरि फुली लाउने भनेर भन्दैछ।
किन मुटु चाहिँ कामेको त हौ?
ए फुली लाउने तिमी? लु ल हो त कान्छी लु। के अनि हाम्रो सुनको फोटो खिच्नु रहेछ?
खोइ कति कति हो? तपाईँको सुनको फोटो खिचेको नि।
लु यत्रो हुन्छ।
अलिक सानो छैन डल्लोबाट? कस्तो लाउने नानी? यस्तै लाउने? कस्तो लाउने?
खै यस्तै त लाउनु। मेरो त मुटु काम छ।
कस्तो फुली लाउनु पनि मुटु काम छ। एन्नुमाले चाहिँ अब फुली लाउने, फुली लाउँछु पनि भन्छ, फेरि मुटु कामो पनि भन्छ।
आउनु पछाडि लगेर राखिदिनु कि गाडीमा लगेर पछाडि गाडीमा लगेर राखिराख्नु ल।
लाउने भयो।
छैन कोही पनि। बुझी यता
एन्नुमाको चाहिँ यो पहिलाको चाहिँ नक्कली हो, अब सक्कली सुन लाउने भयो होइन।
ठ्याक्कै बिचमा
म आफै लाउने,
लु झिक न हो त,
त्यसपछि थप्ने क्या त्यहाँनिर त्यसको
त्यो झिक्ने कि के कसरी निकालिदिनुहुन्छ अङ्कलले उहाँ?
म आफै निकाल्ने।
निकाल निकाल निकाल।
लु निकाल न त। अघि भिजाउ भनेको पानीमा त्यो छैन हो, त्यो
पेस छैन मुनिबाट।
छैन तान
कति
ए तान नदराई
तान सर्ट तान न।
उँभो तान
लगाएर निकाल।
मान्छे चाहिँ होला छ तिमी त माथि हेर ठाडो।
उँभो ठाडो
ए नाक पुज्नु यसो गरेर नाक पुज्नु
जुवानी
लाउनु पनि रहर गर्छ,
दुईपट्टि पनि ठिक हुन्छ होला।
ठाडो ठाडो
रुन्छ ठाडो।
रुन्छ पनि
गइसक्यो। त्यही लाउँदा मान्छेले कति कतिवटा चिज लाउँछ तिमी चाहिँ
पुगिसक्यो।
मान्छेहरू गालातिर छेउँदै लाउँदैछ त्यो टाउकोतिर।
पछि उही छिर्छ। अलिक उमेर पुगोस् न यहाँ, अहिले पनि सानो पछि अङ्कल छिर्नु भन्ने आउँछ यहाँ।
अहिले चाहिँ डराउँदैछ होइन, भोलि पछि कतिचोटि छेम्राउने हो।
अहिले डराउँछ मलाई थाहा हुँदैन। मेरो चाहिँ अङ्कलले छिर्दै गर्ने यहाँ आउँछ छिर्नलाई।
नाक छेडेकै हो। आमामामा।
यसो गर्छ
एन्नुमाले चाहिँ फुली लगाइसक्यो हो। यो हिजो उसको खुत्रुके फुटै ओरी आएको हो, एन्नुमा फुली लाउँछु भनेर। अनि खुत्रुके फुटै ओरी भोलि पर्सि लगाइदिउँ भनेको नमानेर के भोलि पर्सि लगाउँ न बिस्तारै भनेको, ऊ त अस्तुर अस्तुर भयो लाउनले। त्यो त फ्याँकिदिँदा हुन्छ। एन्नुमाको खुत्रुके फुटाएको पैसा यो चाहिँ।
यही नै लाउन आँटेको।
500 500।
बनाइदिनुहुन्छ कि यही
100 भन्नुभएको होइन? कति भन्नुभयो?
29, 30, 3100 अरे।
कति थियो?
4, 5, 6, 7।
कहाँ जानु?
यो अब चाहिँ एन्नुमाले फुली पनि लगाइसक्यो र हामी चाहिँ अब निस्क्यौँ। अब यहाँबाट चाहिँ कता जानु अरे हामी?
त्यहाँ चार भन्ज्याङ बजार।
दुईजना चाहिँ उँधो जाँदै गर्छौ कि के हो भाइ जाने?
हामी त उमाउने जुत्ता किन्ने गएर घर फर्किने।
घर फर्किने? ल ल ल ल
सानो सानो हात्ती मम्मीसँग जानुपर्ने। जाउँ मम्मीसँग ल। मेरो चाहिँ
आऊ आऊ जाउँ हामी। दिदीहरू चाहिँ फर्किने अरे, उनीहरू जुत्ता किनेर फर्किन्छ। पर जाँदैछौँ। आज अरू के के काम छ अब ममता छोरीको?
तल किन्नु जानु जाउँ है।
बिल त्यति नै। ल एकछिन आउनु, त्यतै त्यतै तिर्दै जाउँ न एकैचोटि है। देमा घाम ताप्नु हुँदैछ? ए हजुर, हाम्रो देमा चाहिँ घाम ताप्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो ममिता छोरी चाहिँ सुस छान्दै हुनुहुन्छ, सुस किन्नुहुने अरे। र म चाहिँ यहाँ साथी आएको
त्यो छाडालाई काट्दैछु।
चप्पल जुत्ता छान्दै। हाम्रो सानुवालाई पनि चप्पल किनिदिएँ मैले यहीँ 380को चप्पल। उसको फाटी गएको छ नि त नि। नि चप्पल कुन हो पहिलेको?
पहिलेको दिएको नि त यो
के हो त्यो चाहिँ?
चक्लेट।
चक्लेट त्यस्तो खाने र? ल हिँड तल, ममिता दिदी यता हुनुहुन्छ।
यहाँ हो भाइ, यहाँ खानुपर्छ चटपटे।
चटपटे खाने
जति भात खायो भने यसो चटपटे त म त अब लिनुपर्छ। मान्गो
भयो, खाने भने खानु, म चाहिँ खाँदिनँ।
फेरि बनाइदिनुपर्छ होला हौ दाइ।
हुन्छ
खाने होइन
50 रुपियाँको बनाइदिनु न।
हुन्छ, हामीले बोलेको थिएँ।
यस्तै अहिलेको जस्तै।
ए
लु खानु, म चाहिँ खाँदिनँ चटपटे। हजुर चटपटे खाइ वरिपरि हिँड्यो नानीहरू। के अघिको के हो अघिको?
अघिको म भनेको खाने।
ल लु हिँड। के हो के हो खै के हो? कुन यो दिनु अरे हो? के हो नि यो? चक्लेट हो? के चक्लेट हो यस्तो? के चक्लेट हो नि यस्तो? यस्तोहरू मन पर्छ सानोहरूलाई। सानोको हेङ्की छ कि छैन नानी? घरमा छ? ए अनि किन नबोकेको त? हामी चाहिँ फर्केँ। आज मेरो काम चाहिँ खासै थिएन, त्यही हेर्नुमाले एउटा फुल किनिदिनु मात्रै हो। अब म फर्किन्छु। अब ढल गनाएर यहाँनिर आइपुग्यौँ हामी।
कता गयो? के कता गयो? को हो?
मेरो छोरा त आउँदैछ।
आएर
ढाड चिलाउँदैछ यसको।
एउटा गएको छैन?
उँधो गएछ कि के हो?
गयो होला।
उता गयो होला, खोजेर फकाएर फकाएर पठाइदियो। लु लु बस्नु है दिदी, गएको म अब जाने बेला भयो क्या। लु सानो हो बस हेर्नुमा। तँ नाकमा मुख धुँदाखेरि बिस्तारै धुनु है, फेरि उछिटै पठाउला तिम्रो फुल।
कति हजारको अरे?
3100को
3100को। राम राम है।
उसको खुत्रुकेको पैसाले आयो।
अँ नि 300को।
भोलि पर्सि कमाइदिन्छु नि भनेको नमानेर लाउने कि लाउने भने मेरो खुत्रुकै फुटाएर लाउने भन्छ।
बाबाले लाउ बाटोमा जाँदाखेरि
यही खुत्रुके फुटाएको यहीँ थियो।
यहाँको त होइन, उहाँ घरको चाहिँ अस्ति लगेको।
भैलेनीको पैसा तिहारको
अनि त्यही फुटाएर लिएर लगाइदिएको। भोलि पर्सि नपर्खिने भयो।
धेरै तिहारको पैसा थियो, धेरै तिहारको।
अँ त्यस्तै त हो नि, हामी पनि रहर त्यस्तो छैन।
ल ल ल ल जाउँ जाउँ।
लु दिदी गइङ है, लु बस है नानीहरू, त्यहाँ फोन गर्दै गर्नु
ल ल
जानु है दिमा, बाई बाई मम्मी।
अब। ल ल ल लु बस है, नबाजी बस्नु है तिनजना
के नबाजु?
मजाले ओछ्यान, नउफ्र नबाजा, ज्ञानी भएर पढ्नु है। ल अब हामी चाहिँ फर्किँदैछौँ। एकैछिन आउने बेला भइहाल्छ, केही सामान छ भने किन्नै भ्याइँदैन। आज त हाम्रो केही पनि थिएन, ममिता छोरीको पनि थिएन रहेछ खासै सामान, नानी मात्रै पुऱ्याउनु आउनु भएको रहेछ र म पनि।
छिटै भयो, हामी चाहिँ फर्किँदैछौँ। यहाँ त बाटो बन्दै रहेछ, यहाँ पिच हुने हो कि के हो भाइ बाटो?
हजुर हो,
ए तपाईँ एक्लैले बनाउनु हुँदैछ?
हजुर।
ए भाइले चाहिँ एक्लैले बनाउनु हुँदो रहेछ।
बानी जाने बानी के आउँदैछ कि
हो
अहिले फेरि मान्छे
अँ रहेछ है, अँ रहेछ है, पछ्याउँदै रहेछ। हाम्रो छोरीले चाहिँ, ममता छोरीले चाहिँ यहाँ बिजुलीको बिल तिर्नु हुने रहेछ, तिर्नु हुने अरे। बिजुली अफिसमा पसिरहेछौँ हामी। छ कि छैन मान्छे?
हुनुहुन्छ जस्तो छ।
हुनुहुन्छ? म यहाँबाटै तिर्ने।
यहाँबाटै हो सर, नमस्ते।
अँ यहाँदेखि नै। अब कुन त कति निस्किन्छ महिनाको? 50 निस्किँदो रहेछ। चलाएको अनुसार हुन्छ नि, अब टिभी सिभी चलायो भने, राइस कुकरहरू चलायो भने धेर टिप्दो हो। बत्ती मात्रै भए त खासै तान्दैन।
कसरी छ हौ? 1550 पुगिसक्यो है
फुगालै 1550। ए उहिले हामीले त यो सिटै 300मा 325मा लान्थ्यौँ मैले दिक्तेलबाट, थपेनी सहित के फुगा थपेनी सहित।
यहाँबाट। थपिनेहरू चाहिँ कसरी हेरी हेरी होला होइन?
850।
850
हजुर। महँगो भइसकेछ है माटोको भाडाहरू।
र त नि भाँडाहरू छैन, भाँडा राख्ने त
दुईवटालाई चाहिँ थपेनी र फुगालाई चाहिँ मैले 325मा लान्थेँ दिक्तेलबाट। हाम्रो फुपूको बिहा हुँदै थियो अनि त्यतिखेर त्यसरी लान्थेँ। अहिले टन्नै परेछ 1500 भन्दैछ।
हजुर
ओहो महँगो नै, कति महँगो रहेछ ल। हामी चाहिँ यहाँबाट गाडी चढ्नु पर्ने, गाडी छ कि छैन हाम्रो यहाँ?
हाम्रो गाडी कता हो? खै हाम्रो गाडी यो यस्तो छ त।
यो गाडी चाहिँ यहीँ जाने बेला भएको छैन दाजु, जाने बेला भएको कि ए कि?
हिसाबले हजुर भएको नि।
हस्, हामी चाहिँ गाडी पनि चढिसक्यौँ, अब जाने।
छिटो पो जानुपर्छ। अरू कता कहाँ फ्याङ अघि
चौकुसै ड्युटी
घर मर्नु भने भैँसी घाँस काट्नुपर्छ अनि ठिकै हो त अनि अल्छी कसम त दिनेको कोपलेको पानीमा नखाएकै हो। म त बिचमा जान्छु त।
हाई
पर फेरि उसको फुपू चाहिँ हो खोज्दैछ होला।
अब फेरि भोलि
अघि पर उतै लगिदिनु भनेको भएन यो तल छोरा आएर
नलागे पनि हुन्छ।
खै अब
चोर आएर पराउन थाला भयो। अमर सरको के हो?
हामी चाहिँ झर्दै झर्दै अहिले चाहिँ दुईजना मात्रै रह्यौँ।
झर्दै झर्दै अब दुईजना फेरि अब अन्तिम त्यो पर्देखि फेरि बाजेर म मात्रै फेरि
त्यहाँ माथिबाट चाहिँ तपाईँहरू मात्रै, यहाँ माइली पनि झरिसक्नुभयो, माइली बुहारी।
ए दर्पण है,
लु म चाहिँ गाडीबाट झरिसकेँ। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै जाने। आज चाहिँ माथि नै गाडी आयो, अब माथिसम्म सहज भयो, हिँड्नु परेन तलबाट उकालो। गाडी चाहिँ यहाँबाट उता जान्छ होइन। पानीले गाडीभित्र तातो हुँदै थियो, निस्केको त जाडो हुन थाल्यो। अब उकालोमा हिँड्न थालेपछि चाहिँ गर्मी नै हुन्छ। अहिले एकछिन चाहिँ जाडो भयो। यहाँ चाहिँ उज्यालै छ, अब म पुग्दाखेरि रातै परिजान्छ। माथि नै जानुपर्छ उकालो। झक्कै निस्किँदा निस्किँदै हेङ्खापुङ कहाँबाट आएको नानी? दोकानबाट के ल्याउनु भयो तपाईँले?
चाउचाउहरू।
ए चाउचाउहरू। ए लु जोन्सन नमस्ते।
नमस्ते गर।
खै हाउवा हाउवा नानी, खै हावा नगर्ने? कोसँग आयो? काकासँग?
मसँग
रात नै परिगयो उकालोमा कुद्दा कुद्दै पनि। म चाहिँ अब घर आइपुगेँ। उकालोमा
आइपुग्यौ।
आइपुगेँ नि। के गर्दैछ?
सुँगुरलाई चारो पो लाउँदैछु।
अहिले
म पनि अहिले आइपुगेर
भर्खर
त कामबाट भर्खर आइपुग्यो नि, यहाँ सुँगुरलाई चारो तताएर हालौँ भनेर। ए पुगाइदिँदैछ त। ल अनि आराम साथले आइपुग्यौ।
चारो
ल ठिक छ त।
आइपुगेँ।
ल अब चारो हाल्छु। रातै परेछ।